जस्तो कार्यक्रममा जानु अगाडि अथवा अन्तर्वार्तामा जानु अगाडि त्यो प्रेसर चाहिँ कतिको फिल गर्नुहुन्छ, अथवा होइन कन्फिडेन्स नै हुन्छ कि होइन के सोध्ने अथवा के भन्ने हो भन्ने त्यस्तो हुन्छ कि हुँदैन, के हुन्छ?
त्योभन्दा पनि म चाहिँ अब मिडियामै देखिरहे तापनि मलाई फेरि अलिकति धेरै मान्छे हुनुभयो भने अलिकति मन अतालिए जस्तो फिल हुन्छ मलाई, अलि खुट्टाहरू काँपे जस्तो हो। अनि त्यो भएपछि म झन् आत्तिन्छु, ला ढिलो भइरहेछ भन्यो भने झन् आत्तिन्छु। अनि त्यो कारणले चाहिँ म सकभर आफूलाई काम नै राख्न प्रयास गर्छु।
तपाईँलाई चाहिँ प्रोग्रामहरूमा अलिक ढिलो उपस्थित हुन्छ, धेरै समय लगाउँछ भन्ने आरोप लाग्छ, आज पनि त्यो प्रश्न आयो होइन, खास किन तपाईँलाई धेरै समय लाग्छ? यो अब तयार हुनै हुने हो कि अथवा एउटा प्रोग्रामको प्रेसरले हो कि के हुन्छ खास?
एउटा कुरा तयार हुने पनि हो, अब छोरी मान्छेलाई तयार हुनलाई अलिकति समय नै लाग्छ। त्यो हजुरहरूले अब कति ठाउँमा देख्नु भएको होला, हजुरहरू श्रीमान श्रीमती हुनुहुन्छ भने पनि होइन छिटो निस्कन भन्ने समय चाहिँ आउँछ। हामी लास्ट मोमेन्टमा त सबै कुरा याद भइरहेको हुन्छ, तर रमाइलो गरी गरी अब हुन्छ नि हामीले काम पनि त्यही अनुसारले सिरियसली नै गऱ्यौँ, साथसाथै काम सकिएपछि कामपछिको इन्जोयमेन्ट पनि हामीले त्यही अनुसारले गऱ्यौँ। एकदम धेरै फ्रेस मेमोरिजहरू छन् त्यहाँमाथि। अब सौगातलाई चाहिँ मैले यहाँबाट जाँदाखेरि धेरैजना चाहिँ उहाँले खुल्नु हुँदैन, बोल्नु हुँदैन भनेर भन्नुहुन्थ्यो क्या। अब मलाई चाहिँ ल आफ्नो को एक्टर नै अलिकति नबोल्ने नखुल्ने भएपछि त कसरी कम्युनिकेसन गर्ने, कसरी त्यो केमिस्ट्री देखाउने भन्ने चाहिँ मलाई थियो। तर सुटिङ सेटमा गइसकेपछि उहाँ चाहिँ एक दुई दिनको लागि मात्रै त्यो इन्ट्रोभर्ट नेचर हुँदो रहेछ, तर कम्फर्टेबल हुँदै गइसकेपछि त मजाले बोल्ने, एक्सप्लेन गरिदिने कुनै कुराहरू। म त नयाँ हो नि त, अब उहाँलाई त कति कुराहरू अब एक्सपिरियन्सले पनि कति कुरा सिकाएको छ। त्यो कुराहरू चाहिँ मलाई सिकाउँदाखेरि चाहिँ I feel एकदम ग्रेटफुल। उहाँसँग नै मैले सुरुवाती दिनमा काम गर्न पाएँ। र साथसाथै आशिष दाई पनि त्यत्तिकै अब डिरेक्टोरियल भिजन भएको मान्छे हुनुहुन्छ, उहाँले एक्टिङहरू गर्दाखेरि चाहिँ अझै यसरी गर बेटर हुन्छ भनेर सिकाउने गर्न चाहिँ एकदम धेरै भयो, लर्निङ प्रोसेस नै भयो मलाई यो फिल्म त एउटा।
अन्तिममा यो फिल्म चाहिँ अडियन्सले हेर्नुभयो भने चाहिँ कस्तो इन्टरटेन पाउनुहुन्छ हजुरको विचारमा चाहिँ?
अडियन्सहरूले यो फिल्म हेर्नुभयो भने चाहिँ पाउनुहुन्छ केवल तिनवटा कुरा, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट।
जस्तो अब तपाईँले यो जन्ते बाख्रा चलचित्र गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई यो जन्ते बाख्राको बारेमा चाहिँ केही थाहा थियो थिएन, अथवा जन्ते बाख्रो भनेको चाहिँ के हो भन्ने कुरा थाहा थियो या थिएन, यो पछि के बुझ्नुभयो तपाईँले?
पहिला चाहिँ मलाई त्यस्तो अब आइडिया थिएन, जन्ते बाख्रो भनेको चाहिँ अलिकति जन्तीसँग रिलेटेड केही होला भन्ने थियो। तर म चाहिँ के सोचेको थिएँ, बिहेमा खाने भोज नै जन्ते बाख्रो होला भन्ने सोचेको थिएँ, तर त्यो होइन रहेछ। किनभने हामीले पहिला पहिलाको अब यो पहिलाको चलन हो नि त, अनि पहिला पहिलाको चलनमा चाहिँ के हुन्थ्यो भने अब लामो लामो बिहे हुने, अनि दुलहीलाई चाहिँ घरमा भित्राइसकेपछि भोलिपल्ट दिइने भोज हुन्थ्यो। अहिले के हुन्छ, भोज एकै दिनमा हुन्छ, एउटै दिनमा हुन्छ। सो यो जन्ते बाख्रो एउटा अलिकति टिपिकल नेपाली परिवेशलाई पनि समातेको छ। अब एउटा नयाँ टर्म समाजमा चिनाएको पनि छ। म जस्तै अरू पनि अब जेनजीको जो हुनुहुन्छ अडियन्सहरू, उहाँहरूलाई पनि थाहा थिएन होला। अब मैले जसरी सिकेँ उहाँहरूले पनि जन्ते बाख्रो भनेको के हो, हाम्रो बुवा मम्मीले बिहे गर्दाखेरि कस्तो रहेछ त सिस्टम भन्ने पनि थाहा पाउनुहुन्छ। सो एकदम रमाइलो छ फिल्मको कन्टेन्ट, हजुरलाई मनपर्नेछ।
जस्तो यो चाहिँ तपाईँले चलचित्र गरिसकेपछि तपाईँलाई थाहा भएको कि त्योभन्दा अगाडि तपाईँले सम्भवतः मम्मीबाट अथवा गाउँ समाजबाट थाहा पाउनु भएको?
फिल्ममा जोडिसकेपछि नै अब फिल्मको कन्टेन्ट के हो त भनेर मैले पढ्दै जाँदाखेरि स्क्रिप्टमा पनि कति कुराहरू खुलाइएको थियो, अनि साथसाथै अब मैले चाहिँ के हो त यो, यसको मिनिङ चाहिँ के हो भनेर मैले सोधेको नै।
हामीले त्यो चलचित्रको ब्यानरहरूमा पोस्टरहरूमा पनि तपाईँलाई एकदम गुलाबी पहिरनमा देखिरहेको छौँ, अहिले पनि हामीले एकदमै तपाईँलाई प्राय गुलाबी पहिरनमै देख्छौँ क्या कार्यक्रमहरूमा। यो
छोरी मान्छेहरूलाई गुलाबी पहिरन अलिक बढी खुल्छ पनि रे के, मलाई कलर मनपर्छ पनि।
तपाईँ आफैलाई पनि मनपर्ने,
हजुर, पिङ्क कलर चाहिँ म आफूलाई पनि मनपर्छ। त्यो कलर लगाउँदाखेरि आफूलाई सुहाएको जस्तो अनुभव हुन्छ, त्यही भएर मेरो फर्स्ट चोइस चाहिँ पिङ्क कलर हुन्छ। धेरै पिङ्क भयो गरिमा यो लगाउनु भनेर डिजाइनरहरूले भन्नुभयो भने चाहिँ अरू म एक्सपेरिमेन्ट पनि गर्छु, तर सकभर मेरो कलर चोइसेसहरू भयो भने चाहिँ पिङ्क नै हुन्छ। अनि आज चाहिँ मैले मनिष राईको रेडी टु वेयर लगाएर आएको छु, उहाँलाई पनि धेरै ठुलो साउट आउट, र मेकअप गरिदिनु भएको छ हाम्रो सङ्गीता दिदीले, उहाँलाई पनि साउट आउट।
विशेष गरी तपाईँलाई चाहिँ प्रोग्रामहरूमा अलिक ढिलो उपस्थित हुन्छ, धेरै समय लगाउँछ भन्ने आरोप लाग्छ, आज पनि त्यो प्रश्न आयो होइन, खास किन तपाईँलाई धेरै समय लाग्छ? यो अब तयार हुनै हुने हो कि अथवा एउटा प्रोग्रामको प्रेसरले हो कि के हुन्छ खास?
एउटा कुरा तयार हुने पनि हो, अब छोरी मान्छेलाई तयार हुनलाई अलिकति समय नै लाग्छ। त्यो हजुरहरूले अब कति ठाउँमा देख्नु भएको होला, हजुरहरू श्रीमान श्रीमती हुनुहुन्छ भने पनि होइन छिटो निस्कन भन्ने समय चाहिँ आउँछ। हामी लास्ट मोमेन्टमा त सबै कुरा याद भइरहेको हुन्छ, तर अब जुन मैले अब अगाडि दुईवटा प्रोग्राममा हो म ढिलो पुगेको, एउटामा चाहिँ मैले चोट नै लिएर ब्यान्डेजै गरेर आएको थिएँ। अस्तिकोमा चाहिँ ठ्याक्कै त्यो अब जुन त्यो जामहरूको सिजन थियो अनि आन्दोलनहरू चलिरहेको थियो, तर आज चाहिँ म I was very punctual. मलाई 1 बजेको टाइमिङ दिनुभएको थियो, 1 बजे आइदिनु भनेर 12:58मा आएर मैले रिक्वेस्ट दाइ यहाँ पार्किङ छैन, पार्किङ मिलाइदिनु भनेर गएको थिएँ।
जस्तो पहिला दुई पाङ्ग्रे चढ्नुहुन्थ्यो, अहिले चार पाङ्ग्रे चढ्नु भएको छ, के फरक अथवा कति सहज असहज के हुँदो रहेछ पार्किङको?
होइन, पहिला पनि अब रेडी भइसकेर आइसकेपछि त अब स्कुटरमा आउँदाखेरि कपालहरू बिग्रिन्छ, त्यही भएर त्यो टाइममा चाहिँ म ट्याक्सी नै गरिरहेको हुन्थेँ। तर पनि आफूले चलाउँदाखेरि प्रेसरमा चलाउने र अरूले चलाउँदाखेरि आफू आत्तिनेमा फरक पर्छ नि त। त्यही भएर म सकभर ड्राइभिङ चाहिँ सेफ नै गरौँ, बरु वेट गर्न सक्नुहुन्न र जस्तो लाग्छ।
जस्तो चलचित्रमा ठुम्का पनि धेरै लगाउनु भएको छ कि तपाईँको रोमान्टिक गीत पनि छ, एउटा आइटम सङ पनि छ होइन? र अभिनय गर्न सजिलो गाह्रो अथवा नाच्न के तपाईँलाई त्यो दुइटामा कुन गाह्रो कुन अप्ठ्यारो अथवा कुन सजिलो कुन रमाइलो के हुन्छ?
मलाई चाहिँ सबै अब टिम पनि त्यस्तै राम्रो हुनुहुन्थ्यो, प्लस मैले अब फिल्ममा पो म नयाँ नयाँ होला, तर क्यामेरामा मैले काम गरिसकेको त लगभग 4 वर्ष भइसक्यो। म्युजिक भिडियोजदेखिबाट मैले क्यामेरामै काम गरिरहेको, जुन क्यामेराहरू फिल्ममा युज हुन्छ त्यही क्यामेराबाटै खिचेर आएको। अब धेरैजना टिमहरू हाम्रो जुन डान्स कोरियोग्राफर हुनुहुन्छ फिल्ममा, उहाँहरूसँग मैले कतिजनासँग काम गरिसकेको छु। सो त्यो एउटा कम्फर्ट जोनले गर्दाखेरि पनि अब अहिले चाहिँ मलाई के लाग्छ, म्युजिक is my part, म त्यो चाहिँ इजिली गर्न सक्छु जस्तो लाग्छ। अब त्यसमा मैले आफूले निखार्नुपर्ने कुराहरू, मेरो अभिनयका कुराहरू, मेरो कुनै पनि क्यारेक्टर अब मैले गर्दैछु भने त्यो क्यारेक्टराइजेसनका कुराहरू मैले त्यसलाई अझै बेटर कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ मैले अझै अब ध्यान दिँदै जाँदैछु, अझ म सिक्दै जाँदैछु, मेरो लर्निङ प्रोसेस चलिरहेको छ। तर अब म्युजिकहरूमा नाच्न गर्नलाई चाहिँ अलिकति म कन्फिडेन्ट नै फिल गर्छु।
जस्तो कार्यक्रममा जानु अगाडि अथवा अन्तर्वार्तामा जानु अगाडि त्यो प्रेसर चाहिँ कतिको फिल गर्नुहुन्छ अथवा होइन कन्फिडेन्स नै हुन्छ कि होइन के सोध्ने अथवा के भन्ने हो भन्ने त्यस्तो हुन्छ कि हुँदैन, के हुन्छ?
त्योभन्दा पनि म चाहिँ अब मिडियामै देखिरहे तापनि मलाई फेरि अलिकति धेरै मान्छे हुनुभयो भने अलिकति मन अतालिए जस्तो फिल हुन्छ मलाई, अलि खुट्टाहरू काँपे जस्तो, अनि त्यो भएपछि म झन् आत्तिन्छु, ला ढिलो भइरहेछ भन्यो भने झन् आत्तिन्छु। अनि त्यो कारणले चाहिँ म सकभर आफूलाई काम नै राख्न प्रयास गर्छु, तर आत्तिने गरी चाहिँ अलिअलि हुन्छ, मलाई डर लाग्छ होला मिडियामा बोल्दाखेरि। अब कसलाई डर लाग्दैन, त्यत्रो क्यामेराहरू अगाडि हुँदाखेरि डर लागिहाल्छ।
सम्भवतः म जहाँसम्म जानकार छु तपाईँ पनि यो मोडलिङ क्षेत्रमा आउनुभन्दा अगाडि मिडिया सेक्टरबाटै आउनु भएको, तपाईँको यात्रा मिडियाबाटै भएको हिसाबले कति सहज अथवा कति अप्ठ्यारो यस्तै त हो नि भन्ने के खालको हुँदो रहेछ?
मिडिया क्षेत्रमा चाहिँ हो, तर म टेलिभिजनमा देखेको थिइनँ। म आरजेको रूपमा काम गरेको थिएँ। एउटा बन्द कोठाभित्र बसेर बोल्न मिल्ने त एकदम सजिलो, मलाई बोल्न पनि मनपर्छ, सजिलो लाग्छ बोल्न चाहिँ, तर त्यही हो क्यामेरा अगाडि देखिन, धेरै मान्छेहरूको अगाडि उभिनलाई चाहिँ अलिकति नर्भस फिल हुन्छ। तर त्यो भन्दा भन्दै मैले मेरो जुन नर्भसनेस छ त्यसलाई ओभरकम गरेर मैले मेरो स्कुल लेभलदेखिबाटै पनि धेरै वक्तृत्व कला प्रतियोगिताहरू अनि डिबेट कम्पिटिसनहरू त्यो चाहिँ मैले धेरै जितेको छु। अब एकदम धेरैजना 500-600 जना स्टुडेन्ट्सहरूको अगाडि बसेर भाषण दिने कामहरू मैले गरिरहेको नै हुन्थेँ। त्यसमा मेरो कमजोरी चाहिँ छ, त्यसलाई ओभरकम गर्न चाहिँ खोजिरहेको हुन्छु।
जस्तो अब आरजेको रूपमा काम गर्दै गर्दाखेरि अन्तर्वार्ता पनि लिनुभयो होला सम्भवतः होइन?
होइन, म चाहिँ त्यो इन्टरभ्यूवाला हजुर लिन पाइनँ।
लिनु भएन? त्यो अनुभव लिन पाउनु भएन। अन्तर्वार्ता दिँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ? लिएको अनुभव त थाहा तपाईँले बटुल्न पाउनु भएको छैन, दिँदाको पहिलो अनुभव क्या, तपाईँले पहिलो अन्तर्वार्ता कहिले दिनुभएको थियो त्यो अनुभव अलिकति सेयर गरौँ न।
मलाई त मजा लाग्छ, म बच्चैदेखिबाट यही अन्तर्वार्ता दिन पाऊँ, अब यसरी नै हजुरहरूसँग कुरा गर्न पाऊँ भनेर नै मैले सपना देखिराखेको, म त ड्रिम कम ट्रु हुन्छ। ल हस् ल, thank you.
हस्, समयको लागि धन्यवाद।